दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाल खबर 24 युट्युब च्यानलमा। सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। नेकपा संयुक्तले बनायो 1001 सदस्यीय निर्वाचन परिचालन। उज्यालो नेपालको चिम 2 महिनामै अधुरो। 63% प्रतिनिधिले हस्ताक्षर गरेको विशेष पक्षको दाबी। रामहरिले भने पूर्णबहादुर र शेखरलाई महाधिवेशन स्थलमा पठाउँछौ। नेपाल प्रत्यारोहण सङ्घलाई एकाधिकार दिन सकिँदैन, पर्यटन मन्त्रीको भनाइरहेको छ। पत्रकार आचार संहिताबारे अन्तर्राष्ट्रिय सञ्चार माध्यमको यस्तो घोषणा। शेरबहादुर देउवा पर्खर हेरको अवस्थामा हुनुहुन्छ, वीरबहादुरको भनाइरहेको छ। गोपालमाल सेरेसको प्रस्ताव सङ्कट टार्न सर्वपक्षीय गोल मेचन भन्दै यस्तो बताए। जेनजीका आवाज सम्बोधन गर्न चुनाव अघि साझा राष्ट्रिय समझदारी गर्ने गगन थापाको भनाई। राष्ट्रिय परिवर्तन पार्टीसँग संवादमा कुलमान घिसिङ, गगन र विश्वप्रकाशसँग छलफल गर्ने देउवाको तयारी। निर्वाचन बहिष्कारको माग गर्दै मसाल जुलुस, 3 जना प्रहरी नियन्त्रणमा। रेशम रञ्जिता विवादले नापाउ सङ्कटमा रासपालाई फाइदा। कोरियामा अब E9 visa श्रमिकलाई कम्पनी परिवर्तन दिने। प्रशान्त तामाङको केरेज यस्तो रहेको थियो। एल्बमको माग धान्ने गाह्रो भयो। काङ्ग्रेसको विशेष महाधिवेशनमा नगएका अर्यालले के भने त यसमा जानकारी दिनेछौ। पार्टी विभाजन रोक्न दुवै पक्षसँग वार्ता गर्छौ, नेता बड्डुको भनाइरहेको छ। नसर्ने रोगको उपचारमा अरबौं खर्च, रोकथाम ओझेलमा, स्वास्थ्य मन्त्रीको भनाइरहेको छ। दर्शकबिन, यी यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। दर्शकबिन, नेकपा संयुक्तले फागुन 21मा हुने निर्वाचनका लागि अध्यक्ष चन्द्रदेव जोशी र कार्यवाहक अध्यक्ष घनश्याम भूषालको संयोजकमा 1001 सदस्यीय निर्वाचन परिचालन कमिटी गठन गरेको छ। संयुक्तको सोमबार बसेको केन्द्रीय कमिटी बैठकले केन्द्रदेखि जिल्ला तहसम्म परिचालन कमिटी बनाई निर्वाचनको तयारीमा लाग्न निर्देशन गरेको छ। यस्तै संयुक्तले आगामी निर्वाचनमा पार्टीका धारणा स्पष्ट रूपमा राख्नका लागि घोषणापत्रमा राख्नुपर्ने विषय लिखित रूपमा पठाउनका लागि सबै तहबाट सुझाव मागेको छ। बैठकले प्रत्यक्षतर्फको उम्मेदवारीका लागि मापदण्ड तोकेको छ। निर्वाचन कानुन अनुसार अयोग्य नरहेको, समाजमा राम्रो छवि भएका पार्टीप्रति वफादार युवालाई प्राथमिकता दिने मापदण्ड बनाएको छ। प्रदेश कमिटीले गरेको सिफारिसकै आधारमा उम्मेदवारी चयन गरिने जनाएका छन्। यसर्थ निम्नलिखित मापदण्डलाई ख्याल गरी प्रत्यक्षतर्फको उम्मेदवारीका लागि तयारी गर्नु हुन विशेष अनुरोध रहेको छ, तल्ला कमिटीमा पठाएको सर्कुलरमा भनिएको छ। पार्टीको बैठकले 2082 साल माघ 3 र 4 गते राष्ट्रिय सम्मेलन आयोजना गर्ने निर्णय गरेकोमा माघ 6 गते प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेदवारी दाखिल हुने दिन भएकोले महाधिवेशन स्थगित गरेको छ। हाललाई तोकिएको राष्ट्रिय सम्मेलन अर्को मितिमा गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। त्यसैले निर्वाचनपछि उपयुक्त समयमा राष्ट्रिय सम्मेलनको आयोजना गर्ने निर्णय गरिएको छ, नेकपा संयुक्तको निर्णयमा भनिएको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत 4 साउनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेका हुन्। सरकारको आँखामा बिजाए पनि कुलमान त्यसबेला धेरैका लागि उज्यालोका नायक रहेका थिए। उनका कतिपय गलत कामलाई समेत नागरिकले नजरअन्दाज गर्दै आएका थिए। सरकारको नेतृत्वमा रहेर अलोकप्रियताको उचाइ नापिरहेका प्रधानमन्त्री ओलीले राम्रो काम गरिरहेका भनिएका कुलमानलाई हटाउँदा उनीप्रति आम सद्भाव झन बढ्यो। ओली नेतृत्वको सरकारमाथि थप प्रश्न उठे। अब कुलमान विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएर घर फर्किए। त्यति बेलादेखि नै पार्टी खोलेर राजनीति अगाडि बढ्नुपर्छ भन्ने सुझाव कुलमानलाई आफ्ना निकट स्थल र आफन्तहरूले दिन थाले। कुलमानले पार्टी गठन गर्नु अघि नागरिक क्षेत्रका अगुवाहरू डाक्टर भगवान कोइराला, डाक्टर सन्दुक रुइत, राजेश अमाल, कुलचन्द्र गौतम, मुक्ता सिंह लामा लगायतसँग बसेर छलफल गरिरहेका थिए। उनी निकट नेताहरूले बताएअनुसार कुलमानको तयारी 2084 सालको निर्वाचनका लागि रहेको थियो। पार्टी सङ्गठनलाई बिस्तारै अगाडि बढाउने र 2084 सालको निर्वाचनमा पुराना दललाई विस्थापित गर्ने गरी वैकल्पिक शक्तिका रूपमा उदाउने उनको सपना रहेको थियो। त्यसका लागि कुलमानलाई प्रधानमन्त्रीको रूपमा घोषणा गरेर अगाडि बढ्ने र जनताले विश्वास गरेका हेभीवेट माध्यमबाट एकजनालाई अध्यक्ष बनाउने तयारी रहेको थियो। त्यस बेलासम्म उनीहरूमा रवि लामिछाने जेलभित्र रहने र रासपाले फेरि गति लिन नसक्ने आकलन रहेको थियो। तर 23 र 24 भदौको जेनजी आन्दोलनपछि मुलुकको राजनीतिक कोर्स परिवर्तन भएको छ। पुराना दलको शासनबाट विपक्ष भएका युवाहरूले अर्को चुनावसम्म पर्खिने र चुनावबाटै उनीहरूलाई हराउने धैर्य राख्न सकेनन्। अन्तत कुलमान घिसिङ र उनको समूह जेनजी आन्दोलनलाई समर्थन गर्दै त्यही बाटोमा हिँड्नै पर्ने परिस्थितिमा आइपुग्यो। प्रतिनिधि सभा विघटन भएर नागरिक सरकार बन्ने भएपछि कुलमान लगायत नागरिक समाजका अगुवाहरू पनि त्यही सरकारलाई समर्थन गर्नुपर्ने पक्षमा पुगे। 24 असोजको तोडफोड र तहस नहस पछिको दौडधुपमा कुलमान स्वयंको नाम पनि प्रधानमन्त्रीका लागि अगाडि सारियो। जिम्मेवारी पाएमा प्रधानमन्त्री बन्ने अठोटमै थिए कुलमान पनि। तर जेनजीको रोजाइ र पुराना दलहरूको स्वीकृतिमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नागरिक सरकारको प्रधानमन्त्री बनिन्। उनी उक्त सरकारमा ऊर्जा मन्त्री बने। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्रको द्वन्द्व अन्त्यका लागि विभिन्न विकल्पमा छलफल सुरु भएको छ। प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपमा विशेष महाधिवेशनको बन्द सत्र जारी रहँदा पार्टी संस्थापन समूहका नेताहरू भने त्यसलाई रोकेर पार्टी एक बनाएर जानेबारे छलफल गरिरहेका छन्। आजै सभापति शेरबहादुर देउवाले आफू निकटका नेताहरूलाई बोलाएर विशेष महाधिवेशन केन्द्रित छलफल गरेका छन्। छलफलमा सहभागी नेता रामहरि खतिवड़ाले पार्टीलाई बलियो बनाउने बारे कुरा भएको बताएका छन्। उनले भने, भृकुटी मण्डपमा शिखर कोइराला, पूर्णबहादुर खड्काको हुन्छ को हुन्छ गएर सम्बोधन गरेर पार्टी एकता हुन्छ भने पनि त्यो गरौँ भनेर हामी लागेका छौँ। उनले विशेष महाधिवेशन पक्षधर र त्यसको विपक्षमा रहेकाहरूले हट त्यागेर निष्कर्ष निकाल्नुपर्ने बताएका छन्। निष्कर्ष पार्टीलाई बलियो बनाउँदा के हुन्छ त्यो गरौँ भन्ने हो, मेरो बारै टक्का नगरौँ भन्ने कुरा सभापति जीसँगको छलफलमा भयो उनले बताउँदै आइरहेका छन्। नेता दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पत्रकार आचार संहिता कार्यान्वयनबारे अन्तर्राष्ट्रिय सञ्चार माध्यमका पत्रकारहरूसँग छलफल गरिरहेको छ। प्रेस काउन्सिल नेपालले सोमबार पत्रकार आचार संहिता कार्यान्वयनको सन्दर्भमा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा कार्यरत पत्रकारसँग छलफल गरेको छ। वरिष्ठ पत्रकार युवराज घिमिरे आचार संहिताको महत्त्व र पत्रकारिताबारे प्रकाश पारेका थिए। कार्यक्रममा दूरदर्शन र एआइआरका लागि कार्यरत क्षेत्र सिंहका लागि कार्यरत प्रकाश माथेमा र पावन माथेमा, इन्डिया टुडे समूहका पङ्कज दास लगायत रहेको जानकारी दिँदै आइरहेका छन्। कार्यक्रममा सूचना तथा प्रसार विभागका महानिर्देशक तथा प्रेस काउन्सिल नेपालका सदस्य सचिव छविन्द्र पराजुली, प्रेस काउन्सिलका सदस्य भीमलाल श्रेष्ठ र मुख्य अधिकृत झविन्द्र भूषालले प्रेस काउन्सिल नेपालले गरिरहेको अनुगमन, आचार संहिता पालनाको अवस्था र सूचना तथा प्रसारण विभाग बीचको सम्बन्धबारे जानकारी गराएको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठले वर्तमान राजनीतिक सङ्कट टार्नको लागि सर्वपक्षीय गोलमेच सम्मेलन सुरु गर्ने बताएका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले जेनजी नयाँ उदाएका शक्ति र राजनीतिक दलको बीचमा गोलमेच सम्मेलन गर्नुपर्ने बताएका छन्। उक्त सम्मेलनको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्ने उनको भनाइरहेको छ। अहिले राष्ट्रिय एकताको खाँचो भएको बताउँदै उनले काङ्ग्रेसको नेतृत्वमा सबैलाई लिगेर अगाडि बढ्नुपर्ने बताएका छन्। सर्वसम सर्वदलीय जेनजीदेखि लिएर धेरै शक्तिहरू अहिले आएको छ, उनीहरूको गोलमेच सम्मेलन नेपाली काङ्ग्रेसले गर्नुपर्छ, सबैलाई लिगेर नेपाली काङ्ग्रेसले नेतृत्व लिगेर अगाडि बढ्नुपर्छ। उनले भने यो महाधिवेशनले आफ्नो विधि अनुसार निर्णय गर्नुपर्छ, त्यो निर्णयलाई काङ्ग्रेसको विद्वान अनुसार त्यसलाई मान्नुपर्छ। राष्ट्रिय एकताको खाँचो रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेपाली काङ्ग्रेसले 21 फागुनको निर्वाचन अघि साझा राष्ट्रिय समझदारी आवश्यक रहेको जनाएको छ। जेन्जी पुस्ताको परिवर्तनको आवाज सम्बोधन गर्न र संस्थागत गर्न त्यस्तो समझदारी आवश्यकता रहेको काङ्ग्रेसको भनाइरहेको छ। दोस्रो विशेष महाधिवेशनमा महामन्त्री गगन कुमार थापाले पेश गरेको समसामयिक राजनीतिक प्रस्तावमा साझा राष्ट्रिय समझदारी निर्माण आवश्यक रहेको उल्लेख गर्दै आइरहेका छन्। जेन्जी पुस्ताले परिवर्तनका लागि मूर्खती गरिरहेका आवाजको सम्बोधन र संस्थागत रूपमा दिन आज बहुपक्षीय राष्ट्रिय संवाद अति आवश्यक रहेको छ भन्ने नेपाली काङ्ग्रेसको ठहर रहेको छ। प्रतिवेदनमा भनिएको छ, सुशासन लगायतको विषयमा सबै पक्षसँग संवाद गरी सहमति कार्यान्वयन गर्दै संविधानको मर्म र मूल्य मान्यता विपरीत नगई रूपान्तरणसहित देशलाई शान्ति, स्थिरता तथा दिनका लागि दिशातर्फ अगाडि बढाउन आसन्न निर्वाचनभन्दा अगाडि नै साझा राष्ट्रिय समझदारी आवश्यक रहेको जनाएको छ। काङ्ग्रेसले बहुपक्षीय संवादका लागि आह्वान गरेको छ। नेपाली काङ्ग्रेस बहुपक्षीय संवाद र साझा राष्ट्रिय समझदारी निर्माण गर्न आह्वान गर्दछ। त्यसलाई परिणाममुखी बनाउन नेपाली काङ्ग्रेस नेतृत्वदायी भूमिका निर्वाह गर्ने थापाले बताएका छन्। उनले प्रतिवेदनमा जेन्जी विद्रोहको भूल भावना भ्रष्टाचार नियन्त्रण र सुशासनसँग जोडिएको उल्लेख गरेका छन्। भ्रष्टाचारको अन्त्य, सुशासन, पारदर्शिता र सूचनाको हक सुनिश्चितताको त्यो आवाज तथा अभियान आम नागरिककै स्वाभाविक आवाज हो भन्ने नेपाली काङ्ग्रेसको दृष्टिकोण रहेको छ। प्रतिवेदनमा उल्लेख रहेको पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँगको एकता भङ्ग भएसँगै उज्यालो नेपाल पार्टी उनेपाका अध्यक्ष कुलमान घिसिङ अन्य पार्टीहरूसँग संवादमा जुटेका छन्। समानुपातिक तर्फको निर्वाचन लड्न नपाउने भएपछि उनी अन्य पार्टीसँग एकता वा तालमेल गरेर समानुपातिक तर्फको मत समेत सुरक्षित गर्ने प्रयासमा लागेका छन्। यस अन्तर्गत उनेपा र राष्ट्रिय परिवर्तन पार्टीबीच संवाद सुरु भएको छ। राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्षमा राजेश पर्तेल छन्। यो पार्टी जेन्जी आन्दोलनपछि गठन भएको पार्टी हो। 30 कार्तिक 2082मा दर्ता भएको यो पार्टीको अध्यक्ष पर्तेल आफै जेन्जी आन्दोलनको क्रममा अपाङ्गता भएका व्यक्ति हुन्। यो पार्टीको चुनाव चिन्ह बाँसुरी रहेको छ। उनेपाका नेता जितराम लामाका अनुसार राष्ट्रिय परिवर्तन पार्टीसँग संवाद भइराखेको जनाएका छन्। हामी उज्यालो नेपाल पार्टीकै समानुपातिक सूची परिवर्तन आयोगले लिनुपर्छ भन्नेमा छौँ। यही माग राखेर अदालत जान्छौँ। अदालतले पनि हाम्रो समानुपातिक सूचीको विषयमा माग गरे अनुसार आदेश दिएन भने राष्ट्रिय परिवर्तन पार्टीको समानुपातिक उम्मेदवारीलाई भोट दिन अपिल गर्छौँ। राष्ट्रिय परिवर्तन पार्टीसँग एकता गरेरै जाने वा चुनावी तालमेल गर्ने भन्ने विषय टुङ्गिन बाँकी रहेको तर सहकार्य गर्ने विषयमा दुवै पक्ष सहमत रहेको उनले जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन बहिष्कारको माग गर्दै काठमाडौँमा मसाल जुलुस निकालिएको छ। सोमबार कोटेश्वरमा विभिन्न 6वटा कम्युनिस्ट पार्टीहरूले निर्वाचन बहिष्कारको माग गर्दै मसाल जुलुस निकालेका थिए। पेरिस डाँडाबाट कोटेश्वरतर्फ आउँदै गर्दा 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको दलित मुक्ति मोर्चा नेपालका संयोजक टेक बहादुर विश्वकर्माले बताएका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका वैकल्पिक केन्द्रीय सदस्य एवं क्रान्तिकारी दलित मुक्ति मोर्चा नेपालका संयोजक टेक बहादुर विश्वकर्मा, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका विद्यार्थी संयोजक हिमांशु र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका जिल्ला सदस्य अजित कालीकोटेलाई प्रहरीले नियन्त्रणमा लिएको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। 2079 सालको स्थानीय तह प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा लोप लाग्दो गरी स्थापित भएको नागरिक उन्मुक्ति पार्टी नापो अहिले छिन्न भिन्न अवस्थामा पुगेको छ। सुदूरपश्चिम प्रदेशलाई आधार क्षेत्र बनाएको यो पार्टी वैकल्पिक राजनीतिक शक्तिका लागि निकै सहज माहौल बनेको अवस्थामा समेत आन्तरिक विवादका कारण विभाजित भएर कमजोर हुन पुगेको छ। थरुहट आन्दोलन र टिकापुर घटनाको जगमा उदाएको नापौबाटै राजनीतिमा उदाएका कतिपय नेता राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर चुनावी मैदानमा उत्रिने तयारीमा रहेका छन्। हिजो रेशम चौधरी र रञ्जिता श्रेष्ठको नेतृत्वमा एक ढिक्का रहेका कतिपय थारू नेता अहिले रासपाको झण्डामुनि गोलबद्ध हुँदै चुनाव लड्ने तयारीमा जुटेका छन्। नागरिक उन्मुक्ति पार्टीको सङ्गठन निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका नेताहरू अहिले रासपाको बलियो खम्बा बनेका छन्। अघिल्लो निर्वाचनमा नापाउबाट सक्रिय रहेकी कोइराली करिश्मा कठरिया यसको उदाहरण हुन्। विगतमा नापौको केन्द्रीय सचिव रहेकी कठरिया अहिले रासपा सुदूरपश्चिमको सह महामन्त्री र सङ्गठन विभाग प्रमुखको जिम्मेवारी सम्हालिरहेकी छिन्। उनी आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि रासपाबाट समानुपातिक तर्फको बन्द सूचीमा समेत परिसकेकी छिन्। यस्तै कञ्चनपुरबाट पनि नापौको विरासत रासपामा सर्दै रहेको छ। 2079को चुनावमा नागरिक उन्मुक्ति पार्टीबाट कञ्चनपुर क्षेत्र नम्बर 2-1मा प्रदेशसभा सदस्यको उम्मेदवारी बनेकी गीता चौधरीले पनि पुरानो घर छाडेकी छिन्। उनी अहिले रासपामा आबद्ध भई समानुपातिक तर्फको बन्द सूचीमा परेकी छिन्। थारू समुदायको बहुलियतमा रहेको क्षेत्रमा रासपाले नापौका पुराना र पढे लेखेका अनुभवी नेताहरूलाई भित्राएर आफ्नो जनाधार बलियो बनाउने रणनीति बनाएको छ। समानुपातिकमा मात्र होइन, प्रत्यक्षतर्फ पनि नापौका पूर्व नेताहरू रासपाको चुनाव चिन्ह लिएर मैदानमा उत्रिने तयारीमा रहेका छन्। नापौका तत्कालीन वरिष्ठ उपाध्यक्ष दामोदर पण्डित रासपामा प्रवेश गरिसकेका छन्। थारूवाट आन्दोलनका अगुवा नेता लक्ष्मण थारू, राजेश अधिकारी, कोमल ग्याली लगायतका नेताहरूको लाम रासपातिर लागेको छ। कैलालीबाट लक्ष्मण थारूले यसपटक रासपाबाटै प्रत्यक्ष चुनाव लड्ने तयारी गरेको चर्चा समेत रहेको छ। यसअघि प्रतिनिधि सभामा नापाउले प्रत्यक्षतर्फ 3वटा सिट जितेको थियो। यसपटक ती तीनवटै सिटमा रासपाले नापाउबाट आफ्नो पार्टीमा आएका नेतालाई टिकट दिने योजना बनाएको छ। यद्यपि रासपाले कञ्चनपुर बाहेक सुदूरपश्चिमका अन्य जिल्लामा प्रत्यक्षतर्फका उम्मेदवारीहरूको विवरण औपचारिक रूपमा सार्वजनिक गरेको छैन। स्रोतका अनुसार 2079को निर्वाचनमा नापाउको टिकटमा चुनाव जितेका र थोरै मतान्तरले पराजित भएका धेरैजसो अनुहारलाई रासपाले अवसर दिने रणनीति बनाएको छ। नापाउबाट रासपा प्रवेशको लहर चलिरहँदा सुदूरपश्चिम प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री लक्ष्मण किशोर चौधरीको भूमिका भने रहस्यमय बनेको छ। 2079मा कैलाली 1-2 प्रदेश सभा सिटबाट नापाउको टिकटमा निर्वाचित उनी रासपा प्रवेश गरेको खबर सार्वजनिक भएको छ। तर प्रवेश गरेको दोस्रो दिनमै उनले आफू रासपामा प्रवेश नगरेको दावी गरेका छन्। उनको यो युटर्नले रासपाका नेताहरू नै अचम्ममा परेका छन्। चौधरी पुनः नापाउमा फर्किएका हुन् वा अन्य कुनै दलसँग बार्गेनिङ गरिरहेका छन् भन्ने प्रश्न आउनु रहेको छ। 2078 पुसमा निर्वाचन आयोगमा दर्ता भएको छोटो समयमै स्थानीय तहमा 4 पालिका प्रमुख र प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा समेत राम्रो प्रभाव बनाएको नापाउको यो अभिगत हुनुमा मुख्य श्रीमान श्रीमती रेशम चौधरी र रञ्जिता सेरेस बीचको शक्ति सङ्घर्षलाई प्रमुख कारण मानिएको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दक्षिण कोरियामा कार्यरत लाखौं विदेशी श्रमिकले अब राहत पाउने भएका छन्। कोरियाली सरकारले E9 visa अन्तर्गत काम गरिरहेका वैदेशिक श्रमिकको रोजगारी प्रणालीमा ऐतिहासिक सुधार गर्ने तयारी थालेको छ। प्रस्तावित सुधार कार्यान्वयनमा आएमा E9 visa धारक श्रमिकले 1 वा 2 वर्ष काम गरेपछि स्वतन्त्र रूपमा रोजगारदाता परिवर्तन गर्न पाउने जनाएका छन्। श्रम तथा रोजगार मन्त्रालयले गठन गरेको विदेशी श्रमिक नीति सुधार सम्बन्धी कार्यदलमा भइरहेको छलफल अनुसार सरकारले हाल लागू गरेको रोजगार अनुमति प्रणाली EPSलाई थप श्रमिक मैत्री बनाउने दिशामा कदम अगाडि बढाएको छ। कार्यदलमा सहभागी अधिकर्मीहरू अनुसार सरकार अहिले दुईवटा महत्त्वपूर्ण प्रस्तावमा गम्भीर रूपमा छलफल गरिरहेको छ, जसले विदेशी श्रमिकको श्रम अधिकारलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। हालको प्रणाली अनुसार E9 भिसामा श्रमिकहरू पारे एउटै रोजगारदातासँग बाध्य भएर काम गर्नुपर्ने अवस्था रहेको छ। व्यवसाय बन्द हुनु र गम्भीर श्रम कानुन उल्लङ्घन भएका अवस्थामा मात्र कार्यस्थल परिवर्तन गर्न पाइन्छ। यसले श्रमिकलाई कमजोर र असुरक्षित स्थितिमा राख्दै आएको भन्दै लामो समयदेखि प्रणाली सुधारको माग उठ्दै आएको थियो। कोरियामा अधिकांश E9 visa श्रमिक कृषि, निर्माण तथा सेवा क्षेत्रमा कार्यरत रहेका छन्। यी क्षेत्रमा श्रम कठिन, कामको घण्टा लामो र पारिश्रमिक तुलनात्मक रूपमा कम हुने समस्या देखिँदै आएको छ। प्रस्तावित सुधारले श्रमिकलाई राम्रो कार्यस्थल रोज्ने अवसर प्रदान गर्ने, श्रम शोषण घटाउने तथा समग्र श्रम बजारलाई अझै स्वस्थ र सन्तुलित बनाउने विश्वास गरिएको छ। हाल दक्षिण कोरियामा 3 लाखभन्दा बढी E9 visa धारक विदेशी श्रमिक कार्यरत रहेका छन्। सरकारले यो कदम कार्यान्वयनमा आए विदेशी श्रमिकको मानव अधिकार, रोजगारीको स्वतन्त्रता र सम्मानजनक जीवन सुनिश्चित गर्ने दिशामा कोरिया एक कदम अगाडि हुने जनाएका छन्। दक्षिण कोरियामा EPS मार्फत आएका नेपालीको सङ्ख्या 70,000 भन्दा बढी रहेको बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेपाली कांग्रेसका नेता धीरेन्द्र प्रसाद बडुले पार्टी विभाजन हुन नदिन आफूहरू लागि पर्ने बताएका छन्। सोमबार बिहान नेता डाक्टर शेखर कोइराला पक्षधरको भेलापछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले पार्टी विभाजन हुन लागेको र यसलाई कसरी जोगाउने भन्ने चिन्ता सबैमा रहेको बताएका छन्। महामन्त्री र संस्थापन पक्षहरूसँग छलफल गरेर आफूहरू अगाडि बढ्ने निर्णयमा पुगेको उनले जानकारी दिँदै आइरहेका छन्। पार्टीमा हुनुपर्ने सुधार र पुस्तान्तरणबारे पनि आफूहरूले मुद्दा उठाउँदै आएको उनले बताएका छन्। अब पार्टीलाई सुरक्षित राख्न र विवादित ढङ्गले अगाडि बढाउने आवश्यकता रहेको बडुले बताएका छन्। उनले सबैको चिन्ता पार्टी विभाजन नहोस् भन्ने रहेको भन्दै महामन्त्री र संस्थापन दुवै पक्षलाई विभाजनको बाटोमा नजान सुझाव दिँदै आइरहेको छ। पार्टीलाई विभाजनको जोखिमबाट बचाउन डाक्टर कोइरालाले दुवै पक्षका नेताहरूसँग संवाद गर्ने तयारी गरेको जानकारी दिँदै आइरहेका छन्। उनले पार्टी विभाजन हुन लागेको र यसलाई कसरी जोगाउने भन्ने चिन्ता सबैमा रहेको बताएका छन्। महामन्त्री र संस्थापन पक्षधरसँग छलफल गरेर आफूहरू अगाडि बढ्ने निर्णयमा पुगेको बताएका छन्। पुस्तान्तरणबारे पनि आफूले मुद्दा उठाउँदै आएको उनले बताएका छन्। अब पार्टीलाई सुरक्षित राख्न र विवादित ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता रहेको बडुले बताएका छन्। विभाजनको बाटोमा नजान सुझाव दिँदै आइरहेको छ। दर्शकबिन, डाक्टर कोइरालाले दुवै पक्षका नेताहरूसँग संवाद गरेका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ दर्शक।